ल गाइज, आज मैले यो भ्लगिङको लागि यहाँ एउटा माइक लिएर आएको छु। यो वायरलेस माइक भ्लगिङ क्यामेराको लागि चाहिँ निकै नै काम लाग्ने भएको हुनाले मैले आज यो अनबक्सिङ गर्न जाँदैछु। मैले यो भ्लगिङको लागि जेमेरीको माइक चाहिने हुनाले मैले ल्याएको छु। अनि यसको सिल चाहिँ मैले पहिल्यै च्याति भ्याएको छु र यो चाहिँ ओपनिङ गर्न जाँदैछु। अनि यो जेमेरीको माइक चाहिँ यो जेमेरीको छ। यो एकदमै भ्लगिङको लागि निकै राम्रो छ र हामी यसको भित्र सबै फिचरहरू हेर्नेछौँ, के के रहेको छ म तपाईँलाई यहाँ देखाउने छु। र यो जेमेरीको माइक तपाईँले देख्नुहुन्छ, जेमेरी, र यो भ्लगिङको लागि निकै राम्रो छ। र यहाँनिर माइकको लागि एउटा यसको म्यानुअल यहाँ हामी देख्न सक्छौँ। यहाँ म्यानुअल कसरी चलाउने यसलाई भनेर म्यानुअल पनि दिएको छ। र हामीसँग एक्स्ट्रा यहाँनिर एउटा के छ बक्सा, यो बक्सा पनि हेर्नेछौँ। यो बक्सामा के रहेको छ, यहाँ हामीसँग यो बक्सामा तिनवटा यो चार्जिङ गर्ने कुरा रहेको छ। अनि त्यसपछि हामी अब यसलाई हेर्नेछौँ। यो जेमेरीको माइक, अनि यो माइक रहेको छ। यहाँभित्र दुईवटा माइक रहेको छ भने यहाँ देख्न सक्नुहुन्छ दुईवटा जेमेरीको माइक रहेको छ, एकदम राम्रो। अनि एउटा चाहिँ इन्भर्टर, यो मोबाइलमा कनेक्सन गर्ने एउटा इन्भर्टर रहेको छ। र यसमा चाहिँ यो इन्भर्टरमा एकतिर चाहिँ टाइप सी छ भने अर्कोतिर हामी देख्न सक्छौँ यो चाहिँ आइफोनमा लाग्ने यो इन्भर्टर राखिदिएको छ। र यो माइकलाई हामी युज गर्दै गर्दाखेरि यो बत्ती बल्यो। अहिले योसँग कनेक्सन नभएसम्म यहाँनिर चाहिँ तपाईँले यो रातो र निलो बलेको देख्नुहुन्छ। र यसको पनि यहाँनिर पावर अन छ, म गर्नेछु। अब चाहिँ यो आफ्नो कनेक्सनमा आयो भनेर यसले सङ्केत दिएको छ। यो कसरी युज गर्ने है त गाइज। अब यो कनेक्सनमा आइसकेको छ। अब यो कनेक्सनमा आउँदाखेरि यसको तिनवटा फङ्सनहरू यहाँ विभिन्न फङ्सनहरू रहेको छ। यो फङ्सनहरूलाई हामी हेर्दाखेरि यहाँनिर माथि अर्को एउटा एम लेखेको छ। यो यसको म्यानुअल यहाँबाट चेन्ज गर्न मिल्छ। यहाँबाट चेन्ज गर्दाखेरि यो मैले दबाएँ भने रातो बलेर जब यो फेरि पिङ्क कलरको बल्यो, अनि यसले चाहिँ आवाजलाई अलि तिखो गराउँछ, अलि चर्को गराउँछ। अनि तपाईँले फेरि थिच्नुभयो भने यो निलो बलेको छ, दुइटै निलो। यो नर्मल हो, नर्मल अवस्थामा। अनि यो जब निलो चाहिँ पिलिक पिलिक गरेर बलेको छ, अनि यो चाहिँ म्युटमा राख्न मिल्छ। यो चाहिँ एकदम म्युटमा छ, हामीले बोलेको यसले आवाज टिप्दैन, यतिखेर म्युटमा बस्छ। र फेरि हामी यसलाई थिच्छौँ भने अनि यो नर्मल अवस्थामा आएको छ। र फेरि हामी यसको बटन दबायो भने यो चाहिँ नोइज क्यान्सलेसन है, यो चाहिँ बाहिरको नोइजहरूलाई चाहिँ बाहिरको त्यो अलि आवाजहरूलाई चाहिँ यसले चाहिँ त्यति क्याच गर्दैन, कम मात्र गर्छ र हाम्रो आवाज बोलेको आवाजलाई चाहिँ स्पष्टसँग दिने गर्छ यो पिङ्क कलरको सङ्केतले। र यसरी यसको चाहिँ फङ्सनहरू, यसको चाहिँ एउटा फेसिलिटी अहिले यो जेमेरीले दिएको छ, निकै नै राम्रो छ। यसले चाहिँ 20 मिटरसम्म रेन्ज दिने गरेको छ र त्योभन्दा अझै धेरै पनि दिन्छ। अनि अब यो अफ गरेपछि यो मात्रै कनेक्सन अफ भयो भनेर यसले सङ्केत दिन्छ। अब यसलाई पनि हामी कनेक्सन यसलाई बन्द गर्नेछौँ। यो रहेको छ जेमेरीको माइक।
र म तपाईँहरूलाई अब यो पिनको बारेमा देखाउँदैछु। यो पिन चाहिँ हामी डाइरेक्ट यसलाई चार्ज गर्न पनि सक्छौँ। यसरी यसमा डाइरेक्ट पनि चार्ज गर्न सक्छौँ। यसलाई सिङ्गल सिङ्गललाई है, तपाईँलाई यो बक्स बोक्न झ्याउ लाग्यो भने तपाईँले यो चार्जर पिन बोकिसकेपछि यसलाई तपाईँहरूले सिङ्गल सिङ्गल पनि चार्ज गर्न सक्नुहुन्छ। अनि यो एउटा सुविधा रहेको छ। र अर्को चाहिँ हामी यो विभिन्न क्यामेरामा अथवा विभिन्न अरू डिएसएलआरमा अनि विभिन्न क्यामेराहरूमा जडान गर्नलाई यो एउटा अर्को हैन पिन जोड्न मिल्छ यहाँनिर। यसबाट यो इन्भर्टरबाट यहाँ जोडेर अनि हामी अरू पनि त्यहाँ एक्स्ट्रा अरूसँग जोड्न हामी सक्छौँ। यो निकै नै राम्रो जेमरीको माइक रहेको छ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? तपाईँहरूले पनि भ्लगिङको लागि माइक लिन खोज्दै हुनुहुन्छ भने यो जेमेरीको माइकलाई तपाईँले कस्तो लाग्यो अनि तपाईँले यसबाट मनमा लागेको प्रतिक्रियाहरू दिन नभुल्नुहोला। ल गाइज, मैले चाहिँ यो लिएको छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? तपाईँले पनि यो लिन सक्नुहुन्छ। जब अब मैले यहाँनिर चार्ज गर्न मिल्छ, यो यसले टु पिनले यहाँ पनि चार्ज गर्न मिल्छ। यो बक्स चार्ज गरिसकेपछि यसमा राखेपछि हामीलाई कुनै पनि आवश्यक बेला यो बक्स बोक्यो भने यो माइकहरू चाहिँ अटोमेटिक यसमा चार्ज भएर बस्छ है। यहाँ यसो बत्ती बलेछ, चार्ज भएर बस्छ। यो बक्सले एकदम हामीलाई चार्ज सकेको बेला निकै नै फाइदा पुर्याउने गर्छ। ल, यो जेमरीको माइक रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो, यो माइक कस्तो लाग्यो, मनमा लागेको प्रतिक्रियाहरू दिन नभुल्नुहोला। Okay guys.